लर्निङ प्लेटफर्ममा। साथीहरू, सर्वप्रथम साउन्ड भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोला। गुड इभिनिङ, welcome, स्वागत छ। र कहाँ कहाँबाट सहभागी हुनुभएको छ एकचोटि कमेन्ट गर्नुहोला। र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरूलाई मैले विनम्र के रिक्वेस्ट गरेँ त यो लाइभलाई म्याक्सिममभन्दा म्याक्सिमम सेयर गरिदिनु होला। गुड इभिनिङ, नमस्ते, welcome, ल स्वागत छ है। ल हुम्लाबाट भन्नुभएको छ, विराटनगरबाट भन्नुभएको छ। ल विराटनगर कुन ठाउँ भन्नुहोस् है। ल दाङबाट, नुवाकोट, जनकपुर, ल पुष्पलाल चोक, ल ठिक छ। अरू कहाँ कहाँबाट, सर्लाहीबाट, बाराबाट। ल सबै साथीहरूलाई एकमुष्टमा हार्दिक स्वागत गर्दै अब तपाईँहरूको समयलाई ध्यानमा राख्दै अब म question answer discussion session, quad session जुन हाम्रो रेगुलर बेसिसमा 6 देखि 7 बजेसम्म जुन चलिरहेछ त्यो अगाडि बढाउन अनुमति मागे है। ल लमजुङबाट भन्नुभएको छ, ल स्वागत छ साथीहरू। ल डोटीबाट भन्नुभएको छ, पोखराबाट भन्नुभएको छ। ल गुड इभिनिङ, नमस्ते, welcome, स्वागत छ साथीहरू। ल राधे राधे, जय श्रीराम, धनगढीबाट। ल अब फर्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। सबैभन्दा पहिलो विशिष्टीकृत संस्था कुन हो? Option A ILO, option B UNWTO, option C FAO, option D WIPO। ल यसको सही एन्सर के हो कमेन्ट गर्नु होला। र यो विशेष गरी प्री क्वालिफाइङ इक्जामिनेसन्स जुन चाहिँ यही कार्तिक 15 गते जसको इक्जाम हुन गइरहेछ त्यसलाई केन्द्रित गर्दै, त्यसलाई टार्गेट गर्दै यो क्वेसन एन्सर डिस्कसन सेसन भइरहेछ। कोर्स हाम्रो लगभग कम्प्लिट भइसकेको छ साथीहरू। र 7 देखि 8 जिकेको क्लास हुन्छ। पछि एकचोटि फेरि इक्जाम ओरिएन्टेड तरिकाले तपाईँहरूको इम्पोर्टेन्ट क्वेसनहरू, इम्पोर्टेन्ट टपिकहरू फेरि एकचोटि गराइदिन्छु, त्यो पनि तपाईँहरूलाई जानकारी गराएँ। ल यहाँ धेरैजना साथीहरूले ए भन्नुभएको छ, कसैले बी भन्नुभएको छ, कसैले सी भन्नुभएको छ, तर म्याक्सिमम् साथीहरूले ए भन्नुभएको छ। सबैभन्दा पहिलो विशिष्टीकृत संस्था कुन हो भनेर सोधियो भने यसको सही एन्सर के हो त साथीहरू? अन्तर्राष्ट्रिय श्रम सङ्गठन, जसको अङ्ग्रेजी रूपान्तर के हुन्छ त? International Labour Organization, it means ILO, shortcut ILO, International Labour Organization हो। यो भनेको सबैभन्दा पहिलो के हो त? विशिष्टीकृत संस्था। विशिष्टीकृत संस्था भनेको के हो त? अब धेरैजनाको मनमा त्यो प्रश्न आउन सक्छ। विशिष्टीकृत संस्था भनेको युएनओ भन्ने सङ्गठनको अन्डरमा रहेर, त्यसको छत्र छायामा रहेर काम गर्ने सम्पूर्ण सासाना सङ्गठनहरूलाई के भनिन्छ त? विशिष्टीकृत संस्था। युएनओमा जम्मा 15वटा स्पेसलाइज्ड एजेन्सिजहरू छन्, जसमध्ये सबैभन्दा पहिलो कुन हो त साथीहरू? आइएलओ। त्यसैगरी यो युएनडब्लुटिओ भनेको United Nation World Tourism Organization भनेको यो युएनओ को सबैभन्दा अन्तिम विशिष्टीकृत संस्था हो। युएनओ को सबैभन्दा अन्तिम विशिष्टीकृत संस्था, युएनओ को सबैभन्दा अन्तिम विशिष्टीकृत संस्था भन्यो भने युएनडब्लुटिओ। त्यसरी एफएओ भनेको फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन, यो भनेको नेपालले सदस्यता लिएको पहिलो विशिष्टीकृत संस्था यही हो। नेपाल सदस्य भएको पहिलो विशिष्टीकृत संस्था। नेपाल सबैभन्दा पहिलो कुन विशिष्टीकृत संस्थाको सदस्य भयो त? एफएओ को। सबैभन्दा पहिलो विशिष्टीकृत संस्था कुन हो त? आइएलओ। तर नेपाल यसको सदस्य भएको होइन सबैभन्दा सुरुमा। सबैभन्दा नेपाल पहिले सदस्य कसको भएको हो त? एफएओ को। र सबैभन्दा अन्तिममा डब्लुआइपिओ भनेको वर्ल्ड इन्टेलेक्चुअल प्रोपर्टी अर्गनाइजेसन है, it means विश्व बौद्धिक सम्पत्ति सङ्गठन। यो नेपाल सबैभन्दा अन्तिममा सदस्यता लिएको सङ्गठन, सबैभन्दा अन्तिममा सदस्यता लिएको। ल नेपालले सबैभन्दा अन्तिममा यसको सदस्यता लियो, सबैभन्दा पहिलो यसको युएनओ को सबैभन्दा पहिलो विशिष्टीकृत संस्था यो, अन्तिम यो, जानिराख्नुहोस् है। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, क्वेसन नम्बर 2, नेपालले अमेरिकासँग कहिले सम्बन्ध कायम गर्यो? It means कहिले दौत्य सम्बन्ध कायम गर्यो त? डिप्लोमेटिक रिलेसन्स, कूटनैतिक सम्बन्ध, दौत्य सम्बन्ध कहिले कायम गर्यो त? Option A March 3 1816, option B April 25 1947, option C April 20 1949, option D June 13 1947। ल यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। ल।
र फेसबुक लाइभमा जोइन हुनु साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ, त्यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। ल, कसैले बी भन्नुभएको छ, कसैले सी भन्नुभएको छ। ल, खोइ त फेसबुक लाइभमा खोइ त साथीहरू सेयर गर्नुहोस् है। नेपालले अमेरिकासँग कहिले सम्बन्धित मिन्स दौत्य सम्बन्ध कायम गर्यो त? यो तपाईँहरूलाई थाहा हुनुपर्ने कुरा हो। अप्रेल 25 1947। सबैभन्दा नेपालले दौत्य सम्बन्ध कायम गरेको देश भन्नुपर्दा बेलायत हो, बेलायत हो। त्यसपछि अमेरिका हो, त्यसपछि भारत हो, त्यसपछि फ्रान्स हो र त्यसपछि कुन हो त साथीहरू? चीन हो। हो, प्रजातन्त्रपछि सबैभन्दा पहिलो कुन देशसँग नेपालले दौत्य सम्बन्ध कायम गर्यो भनेर सोध्यो भने त्यसको सही एन्सर फेरि के हुन्छ त? चीन हुन्छ है। हो, अब बेलायत भनेको सबैभन्दा पहिले अब सुगौली सन्धिलाई आधार लिनु पर्यो। 1816 मार्च 3 मा हस्ताक्षर भएको थियो, लागू चाहिँ मार्च 4 हो। यो चाहिँ बेलायतसँग हो, बेलायतसँग। अमेरिकासँग अप्रेल 25 1947 दोस्रोमा। त्यसपछि भारतसँग, यहाँ हेर्नुहोस् त, भारतसँग कुन सही? ल, 1947 अगाडि आउँछ कि 1949? 1947, 1947 जुन 13, आकाशमा 13वटा जुन झल्क्यो भनेर भारतसँग। त्यसै गरी यो अप्रेल 20 1949 भनेको फ्रान्ससँग, यो चीनसँग 2007 पछि भनेको 1955 अगस्ततिर भएको है। ल, नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेपालको कतिवटा स्थानमा महावाणिज्य दूतावास रहेको छ? Option A 5, option B 6, option C 7, option D 8। ल, यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। नेपालको कतिवटा स्थानमा महावाणिज्य दूतावास रहेको छ? जस्तै दूतावासहरू तपाईँहरूलाई थाहा होला, एम्बेसीहरू, जस्तै नेपालमा कतिवटा देशको राजदूतावासहरू छन्, नेपालको कतिवटा देशमा राजदूतावासहरू छन्, गैर राजदूतावास कतिवटा छन्, स्थायी नियोगहरू कतिवटा छन्, महावाणिज्य दूतावासहरू कतिवटा छन्। यो क्लासको क्रममा मैले तपाईँहरूलाई डिटेलमै पढाइसकेको छु। अब यो महावाणिज्य दूतावास भनेको विशेष गरी व्यापारिक र आर्थिक सम्बन्ध सम्हाल्नको लागि व्यापारिक अड्डाहरू भएको ठाउँमा खोलिएको एउटा एम्बेसी जस्तो, एउटा दूतावास जस्तोलाई के भनिन्छ त? महावाणिज्य दूतावास हो। महावाणिज्य दूतावास प्रायः जसो एम्बेसीहरू राजधानीमा हुन्छ, बुझ्नुभयो नि। तर महावाणिज्य दूतावासहरू कहाँ त? मुख्य व्यापारिक अड्डाहरूमा। नाममै के छ त? महावाणिज्य हो। यसको सही एन्सर के त? सी। सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। सातवटा। अब धेरैजनाको पुस्तकमा 6वटा पनि लेखेको पाइन्छ, तर एक्चुअल सही एन्सर के हो त साथीहरू? 7वटा। अस्ति 2078 साल जेठ सायद 10 गते चीनको छुन्दु भन्ने ठाउँमा एउटा महावाणिज्य दूतावास खोलिएको हो, जसको कारण कति त साथीहरू? 7। सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ है। 6 होइन 7 हो यसको सही एन्सर। सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। देखाएको कुन भनाइ सही हो? अमेरिकामा 2016 को निर्वाचनमा डोनाल्ड ट्रम्प विजय भएका थिए, एउटा स्टेटमेन्ट। अर्को चाहिँ डोनाल्ड ट्रम्प अमेरिकाका 46औं राष्ट्रपति हुन्, अर्को स्टेटमेन्ट। त्यसैगरी अमेरिकाले नेकपा माओवादीलाई सन् 2012 सेप्टेम्बर 6 मा आतंककारी सूचीबाट हटाइएको, अर्को स्टेटमेन्ट। त्यसरी जो बाइडेन सन् 2020 को नोभेम्बर 3 को निर्वाचनपछि राष्ट्रपति बनेको हुन्। ल, अब दिएको विकल्पहरूमध्ये कुन सही हो? अप्सन ए 1, 3 र 4 ओन्ली, अप्सन बी 2 र 3 only, option C 1, 2, 4 only, option D all are correct. And sir, यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस् है। ल, अब यहाँ दिएको विकल्पहरूमध्ये सही विकल्प कुन हो? अहिले तपाईँहरू एकछिनमै मैले यहाँ सही एन्सर भनिसकेपछि तपाईँहरू थाहा पाइहाल्नुहुन्छ। अमेरिकामा 2016 को निर्वाचनमा डोनाल्ड ट्रम्प विजय भएका थिए, सही हो, सही हो। यो 45औं राष्ट्रपतिको रूपमा त्यतिखेर चाहिँ 45औं है, त्यतिखेर 45औं राष्ट्रपतिको रूपमा डोनाल्ड ट्रम्प आउनु भएको थियो। त्यसपछि डोनाल्ड ट्रम्प अमेरिकाको 46औं राष्ट्रपति, 46औं होइन, जो बाइडेन 46औं हो। त्यसपछि 47मा फेरि डोनाल्ड ट्रम्प नै आयो है। अमेरिकाले नेकपा माओवादीलाई सन् 2012 सेप्टेम्बर 6बाट आतंककारी सूचीबाट हटाएको, यो पनि सही हो। जो बाइडेन सन् 2020 को नोभेम्बर 3 को निर्वाचनमा राष्ट्रपति बनेका हुन्, यो पनि सही हो। अब तपाईँहरूले के बुझ्नु पर्यो त?
1, 3 र 4 ओन्ली। ए यसको सही एन्सर। ल ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। यो 2 होइन, 2 यसको सही एन्सर होइन। ल it means 2 चाहिँ रङ स्टेटमेन्ट हो। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल जोडा मिलाउनुहोस्। जनगणना 2078 अनुसार नेपालमा रहेका प्रमुख जाति र तिनको प्रतिशत बीच जोडा मिलाउनुहोस्। यतातिर के छ त जाति, उतातिर प्रतिशत छ। अब यहाँ ए बी सी डी कुन विकल्प सही हुन्छ कमेन्ट गर्नुहोस् है साथीहरू। तपाईँहरू यसमा हल्का चाहिँ कमन सेन्स लाउनु भयो भने मजाले सही एन्सर तपाईँहरू मिलाउन सक्नुहुन्छ। ल यसको सही एन्सर के हो? Very good, very good. Maximum सबै साथीहरूले सही एन्सर दिइसक्नु भएको छ। ल यहाँ चाहिँ तपाईँहरूले के भन्नु पर्यो त, प्रतिशतको आधारमा 10 ठुला जातिहरू तपाईँहरू क्लासको क्रममा पढिसक्नु भएको छ। त्यसको सूत्र के थियो त? छे ब्राह्म थाता बिमुने यार है। अब तपाईँहरूले यहाँ चाहिँ के भन्नु पर्यो, सबैभन्दा बढी छेत्री प्रतिशतको आधारमा। अब यहाँ छेत्री प्रतिशतको आधारमा सबैभन्दा ठुलो यहाँ चाहिँ कुन हो? 16। त्यसपछि ब्राह्मण, ब्राह्मण कति हो? 11.29। त्यसपछि मगर, मगर भनेको अब 6.2 सानो कि 6.2 ठुलो कि 6.9 ठुलो? 6.9। त्यसपछि थारू, थारू 6.2। अब यहाँ हेर्नुहोस्, ए को 4, ए को 4 यसमा पनि छ, यसमा पनि छ, यसमा पनि छ, यो एउटा क्यान्सल भयो। त्यसपछि बी को 3, बी को 3 यसमा छ र यसमा छ, यो पनि क्यान्सल। हेर्नुहोस् त अब 50-50% झऱ्यो, या त यो सही हुन्छ या त यो सही। दुईवटा थाहा भएर पनि तपाईँहरू मजाले मिलाउन सक्नुहुन्छ। It means सही हुने सम्भावना 50% हुन्छ। त्यसरी अब मगर, मगर सी को 2, अब सी को 2 कुनमा छ? यसमा छ। त्यही भएर अब सही विकल्प कुन भयो त? डी। डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, ए र डी एउटै हो र? होइन, ल डी फरक हो। नेक्स्ट क्वेसनमा गए, नेक्स्ट क्वेसन। ल यो हल्का तार्किक किसिमको प्रश्न छ, यसमा हल्का कमन सेन्स लाउनु भयो भने सजिलो क्वेसन हो। फेरि भूमध्य रेखासँग समानान्तर हुने गरी पूर्व पश्चिम खिचिएको काल्पनिक रेखालाई के भनिन्छ? अप्सन ए अक्षांश, अप्सन बी देशान्तर, अप्सन सी अन्तर्राष्ट्रिय तिथि रेखा, अप्सन डी कर्कट रेखा। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल भेरी गुड, भेरी गुड। ल यसको सही एन्सर के हो त साथीहरू? भूमध्य रेखासँग समानान्तर हुने गरी पूर्व पश्चिम खिचिएको काल्पनिक रेखालाई के भनिन्छ त? मिन्स इक्वेटरसँग प्यारलल हुने तरिकाले, इक्वेटरसँग प्यारलल हुने तरिकाले पूर्व पश्चिम खिचिएको काल्पनिक रेखाहरूलाई के भनिन्छ त? ल्याटिच्युड, अक्षांश, अक्षांश। त्यसरी प्राइम मेरिडियनसँग अब प्यारलल नभनौँ, प्राइम मेरिडियन भनेको उत्तरदेखि दक्षिण ध्रुवसँग कनेक्टेड हुने तरिकाले खिचिएको सम्पूर्ण ठाडो रेखाहरूलाई के भनिन्छ त? देशान्तर रेखा। अन्तर्राष्ट्रिय तिथि रेखा भनेको अन्तर्राष्ट्रिय तिथि रेखा भनेको 180 डिग्री देशान्तर रेखालाई के भनिन्छ त? अन्तर्राष्ट्रिय तिथि रेखा। त्यसरी अब यो कर्कट रेखा भनेको 23.5 डिग्री अक्षांश रेखालाई, त्यो पनि उत्तरी अक्षांश है, 23.5 डिग्री नर्थ ल्याटिच्युड भनेको उत्तरी अक्षांश रेखालाई के भनिन्छ त? कर्कट। यहाँ दिएको विकल्प मध्ये सही विकल्प कुन भयो त? ए। ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, अस्ट्रेलिया महादेशको अग्लो शिखरको नाम के हो? अप्सन ए, यो विश्वको भूगोलबाट यो प्रश्न रहेको छ, Kilimanjaro, option B McKinley, option C Elbrus, option D Kosciuszko. ल यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुने साथीहरूलाई मैले पुनः एकचोटि के रिक्वेस्ट गरेँ त यो लाइभलाई म्याक्सिममभन्दा म्याक्सिमम सेयर गरिदिनु होला है। ल अस्ट्रेलिया महादेशको अग्लो शिखरको नाम के हो? Option A Kilimanjaro, option B McKinley, option C Elbrus, option D Kosciuszko. ल यसको सही एन्सर के हो? भेरी गुड सर, बिहान तपाईँको क्लास ल ठिक छ, बिहान पनि क्लास चाहियो भने भन्नुहोस्, आइतबारदेखि हामी गराउँछौँ। तर बिहान चाहिँ अहिले खासै आवश्यकता त्यस्तो छैन भनेर मैले गराएको छुइनँ। यदि तपाईँहरू भन्नुहुन्छ भने मलाई बिहान 5:30 बजे उठ्न पनि अल्छी लाग्दैन, मजाले म गर्न रेडी छु है। ल, अस्ट्रेलिया महादेशको अग्लो शिखरको नाम के हो त साथीहरू? यसको सही एन्सर के हो त? अस्ट्रेलिया महादेशको अग्लो शिखरको नाम के हो त? कोस्कियुस्को, कोस्कियुस्को, कसको यसको भनेर सम्झिँदा हुन्छ। यो क्लिमन्जोरो भनेको अफ्रिकाको, अफ्रिकाको, अफ्रिकाको फ्रीमा क्लिमन्जोरो भनेर सम्झिँदा हुन्छ। यो मेकिनले भनेको अमेरिकाको, अमेरिका भनेको कुन अमेरिका त? उत्तरी अमेरिका, उत्तरी अमेरिकाको, उत्तरी अमेरिकाको। त्यसरी यो एल्ब्रुस भनेको युरोपको, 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 युरोपको। अब एसियाको हामी सबैलाई थाहा छ, सगरमाथा। र दक्षिण अमेरिकाको एकाङ्क गुवा, दक्षिण अमेरिका एकान्तमा हुन्छ, कहिले पनि कुनै विवादमा आउँदैन, एकाङ्क गुवा, त्यसरी सम्झिँदा हुन्छ है। ल, नेक्स्ट क्वेसनमा गयो है। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। एसिया महादेशको पूर्वी सिमानामा के रहेको छ? अप्सन ए युरोप महादेश, अप्सन बी प्रशान्त महासागर, अप्सन सी सुमेरु महासागर, अप्सन डी हिन्द महासागर। यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। एसिया महादेशको पूर्वी सिमानामा के रहेको छ? ल, भेरी गुड, भेरी गुड। यहाँ धेरै साथीहरूले सही एन्सर दिइसक्नु भएको छ, भेरी गुड। ल यहाँ सुन्नुहोस् है, तपाईँहरूलाई अस्ति नै मैले चित्रात्मक तरिकाले मजाले डिटेलमा पढाइसकेको छु। एसिया महादेशको पूर्व, पश्चिम, उत्तर, दक्षिण, जहिले पनि 2D डाइमेन्सनमा यो नर्थ हुन्छ, यो साउथ, दायाँ इस्ट, बायाँ वेस्ट। अब यो एसिया महादेशको पूर्वी सिमानामा के हुन्छ, के छ साथीहरू? प्रशान्त महासागर, प्रशान्त महासागर। त्यसरी पश्चिममा कुन महादेश छन् त? युरोप महादेश, युरोप महादेश। उत्तरमा के छन् त? कुमेरु, सरी सुमेरु, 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 जहिले पनि उत्तरतिर सुमेरु, सुमेरु, कुद भनेर दक्षिणतिर। अब यहाँ तर दक्षिणमा के छ त? हिन्द महासागर, इन्डियन ओसियन। त्यही भएर यसको सही एन्सर के भयो त साथीहरू? के क्वेसनमा सोधेको छ त? पूर्वी सीमा। अब पूर्वमा के छ? प्रशान्त महासागर। बी यसको सही एन्सर, बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। सबभन्दा बढी गाउँपालिका भएको प्रदेश कुन हो? अप्सन ए कोशी प्रदेश, अप्सन बी मधेस प्रदेश, अप्सन सी बागमती प्रदेश, अप्सन डी गण्डकी प्रदेश। ल क्वेसन पहिला राम्ररी ध्यान दिएर पढ्नुहोस् अनि मात्रै सही एन्सर दिनुहोस् है। ल ल, भेरी गुड, भेरी गुड। तिहारमा बढीभन्दा बढी 2 देखि 3 दिन बिदा हुन्छ, त्योभन्दा बढी हुँदैन। ल, सबैभन्दा बढी गाउँपालिका भएको प्रदेश कुन हो त? कोशी प्रदेश। क्वेसन राम्रो ध्यान दिएर, यहाँ चाहिँ गाउँपालिका सोधिएको छ है। हो, गाउँपालिका र स्थानीय तह दुइटै सबैभन्दा बढी कुनमा छन् त? कोशी प्रदेशमा। ए यसको सही एन्सर। कोशी प्रदेशमा कतिवटा गाउँपालिका त? 88वटा। त्यसपछि मधेसमा कतिवटा छन् त? 59 होइन। त्यसपछि बागमतीमा कतिवटा त साथीहरू? 74, 74। त्यसपछि गण्डकीमा यसको एक कम 58। त्यसपछि लुम्बिनीमा यसको एक कम 73। दुईवटामा बराबर छ। कुन कुन त? कुन कुनमा बराबर छन् त? 54 54 भनेको कर्णाली र सुदूरपश्चिम। सुदूरपश्चिममा बराबर गाउँपालिका छ, त्यो पनि याद गरेर जानु होला। जस्तै लुम्बिनीको भन्नुपर्दा लुम्बिनीमा कति छन् त? अब यसको एक स्टेप तल एक कम, अब यसको पनि एक स्टेप तल एक कम 73। त्यसपछि अब सुदूरपश्चिम र कर्णालीमा बराबर छ, कति छ त? 54। यो तपाईँहरूलाई क्लासको क्रममा मैले पढाइसकेको छु। ए यसको सही एन्सर, ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। कृषि कार्यका लागि कुन माटोलाई सर्वोत्तम माटो मानिन्छ? अप्सन ए पाङ्गो माटो, अप्सन बी रातो फुस्रो माटो, अप्सन सी तलैया माटो, अप्सन डी हिमाली माटो। ल यसको सही एन्सर के हो? यो हल्का तार्किक किसिमको प्रश्न छ है साथीहरू, हतारमा एन्सर नदिनु, पहिला क्वेसन बुझ्नुहोस्, क्वेसनमा कुन शब्द प्रयोग गरिएको छ, त्यो शब्दको अर्थ के हुन्छ र त्यसको कारण एन्सर के सही हुन्छ त्यो रियलाइज गरेर विचार गरेर एन्सर दिनु होला। ल कृषि कार्यका लागि कुन माटोलाई सर्वोत्तम माटो मानिन्छ? यसको सही एन्सर के हो त साथीहरू? कृषि कार्यका लागि कुन माटो सर्वोत्तम भन्ने बित्तिकै सर्वोत्तम तलैया माटो। यो माटोमा बोट बिरुवा वनस्पतिहरूलाई हुर्किन खासै पानीको आवश्यकता पर्दैन। अलरेडी यो माटोमा मोइस्चर, पानीको अंश रहन्छ नै। नाममै के छ त तलैया माटो, जसलाई कालो माटो पनि भनिन्छ। ताल, कुण्ड, दह, पोखरी जहाँ एक समयमा पानी जमेको थियो त्यो सुकेर निर्माण भएको माटोलाई के भनिन्छ त? तलैया माटो। र हामी सबैलाई थाहा छ त्यस्तो ताल तलैयाहरूमा विभिन्न किसिमको जीवजन्तुहरू बस्छन्। पानी सुकिसकेपछि तिनीहरू जमिन मुनि जान्छ। जमिन मुनि गएर झन् खाने र पचाउने प्रक्रियाले यो माटोलाई झन् मलिलो बनाउँछ। सबैभन्दा बढी उर्वरा शक्ति भएकै माटो यही तलैया माटो हो। त्यसपछि पाङ्गो माटो, त्यसपछि पाङ्गो माटो। ल, सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसन, नेपालको खनिज पदार्थ मार्बलका लागि प्रख्यात ठाउँ कुन हो? प्राकृतिक स्रोतबाट तपाईँहरू एउटा न एउटा क्वेसन सोधिरहेको हुन्छ। Option A Godavari, option B Pulchowki, option C Bandipur, option D Gosaikunda. ल, यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। हो, तलैया माटो। काठमाडौँ उपत्यकाको माटो कस्तो किसिमको माटो भनेर सोध्यो भने तलैया माटो। नेपालको खनिज पदार्थ मार्बलको लागि प्रख्यात ठाउँ कुन हो? यो क्वेसन धेरै पटक लोकसेवाले सोधेको छ र धेरै पटक तपाईँहरू यो क्वेसन थाहा पनि पाइसक्नु भएको छ र सही एन्सर म्याक्सिमम् धेरै साथीहरूलाई थाहा पनि छ। यसको सही एन्सर के हो त साथीहरू? गोदावरी। गोदावरी मार्बलको लागि प्रख्यात गोदावरी। यो पुलचोकी भनेको फलामको लागि, फलामको लागि, फलामको लागि, फलामको लागि प्रख्यात। अब यो बन्दीपुर भनेको विशेष गरी बन्दीपुरमा के छ? एउटा स्लेट, तामा पनि पाउँछ, तामा पनि पाउँछ। अब यो गोसाइकुण्डमा यसरी भन्नुहोस्, रसुवा गोसाइकुण्डमा प्रायः जसो यो नुन, सिधे नुन, बिरे नुनहरू गोसाइकुण्ड भयो, रसुवा भयो, यता सिन्धुपाल्चोक, यस्ता यस्ता ठाउँमा पाउँछ है। ल, नेक्स्ट क्वेसन, कोशी टप्पु वन्यजन्तु आरक्षको क्षेत्रफल कति रहेको छ? अप्सन ए 175 वर्ग किलोमिटर, अप्सन बी 198 वर्ग किलोमिटर, अप्सन सी 124 वर्ग किलोमिटर, अप्सन डी 159 वर्ग किलोमिटर। ल, यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। कोशी टप्पु वन्यजन्तु आरक्षको क्षेत्रफल कति रहेको छ? ल, भेरी गुड, भेरी गुड, सबैजना साथीहरूले सही एन्सर दिनुभएको छ। हो, यस्तो एकरूपता आउनु पर्यो क्या। ल, कोशी टप्पु वन्यजन्तु आरक्षको क्षेत्रफल कति छ त साथीहरू? 175 वर्ग किलोमिटर। नेपालमा एउटा मात्र वन्यजन्तु आरक्ष छ, जुन चाहिँ कुन हो त? कोशी टप्पु वन्यजन्तु आरक्ष कुन जिल्लामा छन् त? सुनसरी र सप्तरी जिल्लामा, सुनसरी र सप्तरी जिल्लामा। र अझ भन्नुपर्दा स्थापना यसको कहिले भयो त? स्थापनाको बारेमा भन्नुपर्दा 2032, 2032, 2032 सालमा स्थापना भएको। र अझै भन्नुपर्दा विशेषता के हो त साथीहरू? जङ्गली भैँसी, अर्ना, चराहरूको स्वर्ग, चराहरूको स्वर्ग, नेपालको श्रीलङ्का यसैलाई भनिन्छ कोशी टप्पु वन्यजन्तु आरक्ष। ल हो, ल भेरी गुड। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेक्स्ट क्वेसन, नेपालको सबैभन्दा सानो संरक्षण क्षेत्र कुन हो? बेस्ड अन एरिया नेपालको सबैभन्दा सानो संरक्षण क्षेत्र कुन हो? गौरीशङ्कर संरक्षण क्षेत्र, अफिनाम्पा संरक्षण क्षेत्र, कृष्णसार संरक्षण क्षेत्र, मनासलु संरक्षण क्षेत्र। ल, यसको सही एन्सर के हो? नेपालको सबैभन्दा सानो संरक्षण क्षेत्र कुन हो? भेरी गुड, भेरी गुड, लगभग सबै साथीहरूले सही एन्सर दिनुभएको छ। भेरी गुड, भेरी गुड। हो, यसको सही एन्सर के हो त साथीहरू? कृष्णसार, कृष्णसार, कृष्णसार संरक्षण क्षेत्र सबैभन्दा सानो संरक्षण क्षेत्र हो, 16.95 वर्ग किलोमिटर। सबैभन्दा ठुलो भन्नुपर्दा कुन हो त साथीहरू? ठुलो यहाँ छ छैन, अन्नपूर्ण हो, अन्नपूर्ण, अन्नपूर्ण, अन्नपूर्ण कति हो? 6729 होइन वर्ग किलोमिटर। सबैभन्दा ठुलो भन्यो भने अन्नपूर्ण हो, अन्नपूर्ण।
ल यहाँसम्म तपाईँहरू सारिसक्नु भएको छ। ल यो 6 7लाई 7 6 गर्नु त, 7 6 7 6 है, सरी 7 6 2 9, सबभन्दा ठुलो चाहिँ अन्नपूर्ण। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। देखाएका कुन भनाइ सही होइन? यो लेभल 2 क्वेसन हो, विश्वको इतिहासबाट हो। पुनर्जागरण या पुनर्जागरणको सुरुवात इटालीबाट भएको एउटा स्टेटमेन्ट। अर्को चाहिँ मृत्युदेव या स्वतन्त्रता, मृत्युदेव वा स्वतन्त्रता अमेरिकी स्वतन्त्रता सङ्ग्रामको नारा थियो, अर्को स्टेटमेन्ट। द्वितीय विश्वयुद्ध पश्चात टुक्रिएको जर्मनी सन् 1995 मा एकीकृत भएका हुन्, अर्को स्टेटमेन्ट। त्यसैले अप्सन डीमा के छन् त? महात्मा गान्धीले अहिंसामा आधारित असहयोग आन्दोलनको सुरुवात सन् 1920 मा सुरुवात गरेका थिए, अर्को स्टेटमेन्ट। अब यो दिएको चारवटा स्टेटमेन्ट मध्ये सबभन्दा गलत, it means गलत, सबभन्दा नभनौँ गलत स्टेटमेन्ट चाहिँ कुन हो? ल very good very good very good. ल धेरैजना साथीहरूले सही एन्सर दिनुभएको छ। अन्तिममा कतिवटा मिलाउनु भयो त्यो पनि कमेन्ट गर्नु होला। पुनर्जागरणको सुरुवात इटालीबाट सही हो। मृत्युदेव वा स्वतन्त्रता अमेरिकी स्वतन्त्रता सङ्ग्रामको नारा थियो, यो पनि सही हो। द्वितीय विश्वयुद्ध पश्चात टुक्रिएको जर्मनी 1995 होइन, 1990मा के भएको हो त? एकीकृत भएका हुन्, यो पनि सही हो। महात्मा गान्धीले, यो सायद तपाईँहरूको त्यसमा पनि राखिएको छ सायद मोडल सेटमा पनि, महात्मा गान्धीले अहिंसामा आधारित असहयोग आन्दोलनको सुरुवात सन् 1920 मा गरेका थिए, यो पनि सही हो। ल यहाँ दिएको विकल्पमध्ये गलत विकल्प कुन हो त? सी। त्यही भएर सही एन्सर के भयो त? सी। नेक्स्ट क्वेसन साथीहरू, प्रथम विश्वयुद्धको समयमा भएको भर्साइलिस सन्धि कहिले र कहाँ भएको थियो? अप्सन ए सन् 1919 जुन 28 फ्रान्स, अप्सन बी सन् 1919 जुन 28 बेलायत, अप्सन सी सन् 1919 जुलाई 28 जर्मनी, अप्सन डी सन् 1919 जुन 28 इटाली। ल सजिलो क्वेसन पनि छ, धेरैजना साथीहरूले सही एन्सर दिइ पनि सक्नु भएको छ। एनटिसी को यसो संस्थानहरूको फिक्स हुँदैन, आवश्यक पर्यो भने छिटै निकाल्न सकिन्छ। ल यसको सही एन्सर के हो त साथीहरू? प्रथम विश्वयुद्ध, एक्सक्युज मी, प्रथम विश्वयुद्धको समयमा भएको भर्साइलिस सन्धि कहिले र कहाँ भएको थियो त? सन् 1919 जुन 28 फ्रान्स। ए यसको सही एन्सर फ्रान्समा भएको थियो, फ्रान्सको पेरिसको भर्साइलिस भन्ने सिसैको भवन जुन चाहिँ लुई चौधौले बनाएको थियो हो, त्यही भवनमा भएको हुनाले यो सन्धिको नाम के हो त? भर्साइलिस सन्धि प्रथम विश्वयुद्ध पश्चात भएको थियो। यसको सही एन्सर के हो त? ए। ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, लिच्छवी कालमा विकसित गाउँ के नामले चिनिन्थ्यो? Option A gram, option be तल, अप्सन सी विषय, अप्सन डी द्रङ। ल यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। ल ललिता बोराजी फेरि त्यो आलु पठाउनु भयो, किन आलु पठाउनु भयो त्यो इमोजी? घरमा आलु पाक्दैछ र आज। लिच्छवी कालमा विकसित गाउँ के नामले चिनिन्थ्यो? Option A gram, option be तल, अप्सन सी विषय, अप्सन डी द्रङ। यसको सही एन्सर के हो त? विकसित गाउँ सोधिएको छ साथीहरू, विकसित गाउँलाई तल भनिन्थ्यो, तल। यो ग्राम भनेको सानो गाउँपालिका, सानो गाउँपालिका, सानो गाउँपालिका। विषय भनेको के त? जिल्ला, जिल्ला होइन, जिल्ला। लिच्छवी कालको यो प्रशासनिक निकायहरू। द्रङ भनेको व्यापारिक अड्डा, व्यापारिक अड्डा, व्यापारिक अड्डा भनेर बुझ्दा हुन्छ है। ल नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेक्स्ट क्वेसन, लिच्छवी कालमा न्यायाधीशलाई के भनिन्थ्यो? Option A Mahasamanta, option B Dandanayak, option C Sarvadandanayak, option D महासर्वदण्डनायक। ठुलो गाउँ हुँदैन त्यतै विकसित गाउँलाई तल भनिन्थ्यो क्या, बुझ्नुभयो नि साथीहरू, नगरपालिका जस्तै।
एनटिसीको रिजल्ट कहिले आउँछ भनेर अब त्यो सब कुराहरू इक्जाम कहिले हुन्छ, रिजल्ट जबसम्म अलरेडी सूचना आउँदैन थाहा हुँदैन क्या, बुझ्नुभयो नि। ल, लिच्छवी कालमा न्यायाधीशलाई के भनिन्थ्यो? Option A Mahasamanta, option B Dandanayak, option C Sarvadandanayak, option D Mahasarvadandanayak. ल, यसको सही एन्सर के हो त साथीहरू? लिच्छवी कालमा न्यायाधीशलाई के भनिन्थ्यो? यसको सही एन्सर के हो त? न्यायाधीश सोधिएको छ, सर्वदण्डनायक है। यो दण्डनायक भनेको प्रहरी प्रमुख, प्रहरी प्रमुख, प्रहरी प्रमुखलाई दण्डनायक। यो महासर्वदण्डनायक भनेको प्रधान न्यायाधीश, प्रधान न्यायाधीश, प्रधान न्यायाधीश है। यो सर्वदण्डनायक भनेको न्यायाधीश, न्यायाधीश। ल, नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। गजुर भएको कृष्ण मन्दिर पाटनमा कसले बनाएका थिए? अप्सन ए, यहाँ चाहिँ गजुर भएको नभनौँ, 21 गजुर भएको, 21 गजुर भएको झन् बेस्ट हुन्छ। 21 गजुर भएको कृष्ण मन्दिर, सबैभन्दा बढी गजुर चाहिँ कुन मन्दिरमा छ भनेर सोध्यो भने पाटनको कृष्ण मन्दिर। कसले बनाएका थिए? Option A Narendra Malla, option B Siddhi Narasimha Malla, option C Pratap Malla, option D Bhuptindra Malla. ल, यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। गजुर मात्रै नभनेर 21 गजुर भयो लेख्दा झन् बेस्ट। प्रायः जसो सबै मन्दिरहरूमा गजुर हुन्छ। ल, 21 गजुर भएको कृष्ण मन्दिर पाटनमा कसले बनाएका थिए? सिद्ध नरसिंह मल्ल, सरी सिद्धि नरसिंह मल्ल। यसको सही एन्सर के त? बी। बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल, यसको सही एन्सर के त? बी, बी, पाटनको कृष्ण मन्दिर। गजुर भनेको के हो भनेर, गजुर भनेको यसरी बुझ्नु पर्यो साथीहरू, मन्दिरको माथि यसरी बुझ्नु पर्यो, मन्दिरको माथि एउटा गजुर टाइपको यस्तो टाइपको हुन्छ प्रायः जसो। यो चाहिँ यस्तो टाइपको मन्दिरको माथि जब मन्दिर निर्माण हुन्छ नि अनि यसरी राख्छ, हो त्यो भनेको गजुर भनेको यसरी बुझ्दा हुन्छ। अझ यसरी यसरी गर्दा पनि हुन्छ यसलाई। हो त्यो गजुर भनेको चाहिँ कसले बनाएको हो त? ए सरी, सबैभन्दा बढी गजुर भएको मन्दिर कुन हो त? पाटनको कृष्ण मन्दिर। प्रायः जसो त्यो सुनौलो गोल्डेन, प्रायः जसो कतै कतै सुनकै राखेको हुन्छ, कतै कतै तामाको राखेको हुन्छ। त्यो गजुर राखिसकेपछि अनि त्यो मन्दिर अब चाहिँ पूर्ण तरिकाले के भयो त सञ्चालनमा आयो भनेर, या त गजुर चाहिँ हुन्छ प्रायः जसो सबै मन्दिरहरूमा है। ल, गजुर भएको पाटनको कृष्ण मन्दिर सिद्धि नरसिंह मल्ल। ल, एकजना साथीले फोटो नै पठाउनु भएको छ त्यहाँ कृष्ण मन्दिरको, हेर्नुहोस् है। हजुर हजुर, 21वटा गजुर छ हो पोषणजी, पाटनको त्यही त हो कृष्ण मन्दिर, त्यहाँ जब तपाईँ जहाँ फोटो खिच्नु भएको छ त्यही। ल, कार्यालय समय 10 देखि अनि घुमेर आउनुभयो, त्यहाँ पुगेर आउनुभयो भने थाहा हुनु भएन त्यो चाहिँ के हो, त्यो एक्चुअलमा जहाँ घुम्न जानुभएको छ त्यसको त बारेमा केही न केही त जानकारी लिनुपर्छ नि, कि मात्रै घुम्ने पर्पसमा फोटो खिच्छु आज चाहिँ फेसबुकमा हाल्छु त्यो पर्पसले मात्रै जानुभएको थियो कि के? प्रायः जसो त्यही पर्पसले जान्छ। अब तपाईँहरू लोकसेवा तयारी गर्ने साथीहरू कुनै ठाउँ भ्रमण गर्न जाँदा या त कुनै ठाउँबाट ट्राभल गर्दा त्यहाँ चाहिँ भएको कुराहरू एनालाइज गर्ने, अवलोकन गर्ने, बुझ्नुभयो नि, त्यसको बारेमा केही जानकारी अरूसँग छ भने एकअर्कासँग सेयर गर्ने। अनि त जिके भनेको जिज्ञासाको विषय हो, यसरी बुझ्नु पर्यो। जिके भनेको यो महासागर हो साथीहरू, जति पढ्यो भने पनि पुग्दैन, यसमा डेली नयाँ नयाँ कुराहरू भइरहेको हुन्छ, पुरानै धेरै कुराहरू छन्। ल, कार्यालय समय 10 देखि 4 गर्ने प्रधानमन्त्री को थिए? Option A Dev Shamsher, option B Padma Shamsher, option C Bhim Shamsher, option D Bir Shamsher. ल, यसको सही एन्सर के हो? ल, यहाँ चाहिँ 49 कमेन्ट चाहिँ हाइड भइसकेको छ। ल, हो फोटो मैले हेरिसकेको, फेरि पठाउनु पर्दैन। ल, यसको सही एन्सर के हो? कार्यालय समय 10 देखि 4 गर्ने प्रधानमन्त्री को थिए? Very good, very good. यहाँ सुन्नुहोस् है, यहाँ चाहिँ तपाईँहरूले के बुझ्नुपर्छ त, कार्यालय समय 10 देखि 4 भन्यो भने भीम शमशेर हो। र अझै भन्नुपर्दा शनिबार फुल डे बिदा र शुक्रबार हाफ डे बिदा, it means शनिबार पूर्ण बिदा, शुक्रबार हाफ डे, त्यो चलाउने सिस्टम पनि को हो त? भीम शमशेर, जसलाई बुढो महाराज पनि भनिन्छ। विशेष गरी कपास खेतीलाई प्रोत्साहन गर्ने, नुन र कपासमा कर माफ गर्ने त्यस्तो प्रधानमन्त्री भीम शमशेर हो। यो देव शमशेर भनेको कार्यालय समय 10 देखि 5, 10 देखि 5 सोधियो भने देव शमशेर, देव शमशेर धनकुटे महाराज। यो दुईवटा कुरामा कन्फ्युजन हुनु भएन। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। यो पनि इतिहासबाटै हो। जोडा मिलाउनुहोस् र सही कोड छनौट गर्नुहोस्। यतातिर मन्दिर छ, उतातिर निर्माणकर्ता छ। मन्दिर कैलाशकुट भवन, तलेजु भवन, पशुपतिनाथ मन्दिर, पाल्पाको रानी महल। उतातिर निर्माणकर्ता खडक शमशेर, अंशु वर्मा, प्रचण्डदेव, महेन्द्र मल्ल। अब दिएको विकल्पमा कुन चाहिँ विकल्प सही हो कमेन्ट गर्नुहोस्। यो लेभल 2 क्वेसन हो है। ल धेरैजनाले डी भन्नुभएको छ, कसैले सी भन्नुभएको छ, भी चाहिँ यहाँ अप्सनमा छँदै छैन। ल सी डी सी डी। ल हो, 12 बजे समयको ज्ञात होस् भनेर टुडी खेलमा तोप पड्काउने चलन देव शमशेरले चलाएको। ल अब यहाँ चाहिँ जोडा मिलाउनुहोस् र सही कोड छनौट गर्नुहोस् भनेर यहाँ चाहिँ लेभल 2 टाइपको क्वेसन हो यो। कैलाशकुट भवन भनेर हामी सबैलाई थाहा छ, अंशु वर्मा कैलाशकुट भवन। यतातिर त एबिसिडी, यो 1 भयो, यो 2 भयो, यो 3 भयो, यो 4 भयो, यसरी त हुन्छ। त्यसपछि तलेजु भवानी, तलेजु भवानी महेन्द्र मल्ल, पशुपतिनाथ मन्दिर प्रचण्डदेव, पाल्पाको रानी महल खडक शमशेर। ल अब यहाँ हेर्नुहोस्, कैलाशकोट भवन ए को 2, ए को 2 यसमा छ, अरू कसैमा छ त? छैन, छैन। अब अरू हेर्नुमै परेन। त्यसरी तलेजु भवानी बी को 4 ठिक छ, पशुपतिनाथ 3 को सी, डी को। ल सी यसको सही एन्सर। यहाँ हेर्नुहोस् त, एउटै कुरा थाहा भएर पनि तपाईँहरू सही एन्सर यहाँबाट चुज गरिहाल्नुभयो, किनभने यहाँ चाहिँ त्यस्तै विकल्प राखेको छ है। यदि ए को 2 अर्कोमा पनि भएको भए अनि 50-50% जान्थ्यो। नेक्स्ट क्वेसन, ल चेपाङ जातिको पुरोहितलाई के भनिन्छ? Option A Deusi, option B Guruba, option C Bema, option D Pade. ल यसको सही एन्सर के हो? धेरै ल धेरै साथीहरूले सही एन्सर दिनुभएको छ। हो, चेपाङ जातिको विशेष गरी जाति र पुरोहित, जस्तै चेपाङको यहीँ छ, चेपा, पाबाट पाडे, पाडे, चेपाङ पाडे, पाडे। यो देउसी भनेको मेचे जातिको हो सायद, मेचे। यो गुरुबा भनेको थारू जाति, थारू जाति। बेमा भनेको हेर्नु होला तपाईँहरू। चेपाङ जातिको पुरोहितलाई के भनिन्छ? पाडे। ल यसको सही एन्सर डी, डी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, ल यो सोह्रौँ योजनाबाट प्रश्न रहेको छ। सोह्रौँ योजना अन्त्य 85-86 सम्म आर्थिक वृद्धि दर कति हासिल गर्ने लक्ष्य रहेको छ? Option A 3.5%, option B 10.5%, option C 6.5%, option D 7.3%। र यसको सही एन्सर के हो? कमेन्ट गर्नुहोस्। सोह्रौँ योजना अन्त्य 85-86 सम्म आर्थिक वृद्धि दर कति हासिल गर्ने लक्ष्य रहेको छ? सोह्रौँ योजना अन्त्य 85-86 सम्म आर्थिक वृद्धि दर कति हासिल गर्ने लक्ष्य रहेको छ? त यसको सही एन्सर के हो त साथीहरू? 7.3%, 7.3। विकल्प हुन्छ छिटै। ल सोह्रौँ योजना अन्त्य 85-86 सम्म आर्थिक वृद्धि दर कति हासिल गर्ने लक्ष्य रहेको छ साथीहरू? यसको सही एन्सर 7.3। यदि औसत सोधियो भने, अस्ति चाहिँ जनपद प्रहरी इन्सपेक्टरमा औसत सोधेको थियो, यदि औसत सोधियो भने 7.1 हुन्छ है, त्यहाँ झुक्क्याइदिन सक्छ, 7.3 र 7.1 दिन सक्छ। यदि तपाईँहरूलाई सोह्रौँ योजना अन्त्य 85-86 सम्म औसत आर्थिक वृद्धि दर कति हासिल गर्ने लक्ष्य रहेको छ भनेर सोध्यो भने 7.1, यदि औसत उल्लेख गरेको छैन भने 7.3%। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। दिगो विकास सन् 2016 देखि 2030 अनुसार 17 लक्ष्य निर्धारण गरिएको छ भने कतिवटा विश्वव्यापी सूचाङ्क या त विश्वव्यापी सूचक सार्वजनिक गरिएको छ? Option A 169, option B 198, option C 232, option D 268। र यसको सही एन्सर के हो? कमेन्ट गर्नुहोस्। दिगो विकास सन् 2016 देखि 2030 अनुसार 17 लक्ष्य निर्धारण गरिएको छ भने कतिवटा विश्वव्यापी सूचक सार्वजनिक गरिएको छ? त्यसको सही एन्सर 232 भनेर सम्झिँदा हुन्छ, 232, 232। ल, सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। अझै एउटा क्वेसन रहेको छ साथीहरू, क्वेसन नम्बर 24। दिगो विकासका तीन मुख्य स्तम्भहरू कुन हुन्? अप्सन ए राजनीति, सुरक्षा र समाज, अप्सन बी आर्थिक, सामाजिक र वातावरणीय, अप्सन सी शिक्षा, स्वास्थ्य, पर्यटन, अप्सन डी संस्कृति, भाषा, धर्म। ल, सही विकल्प कुन हो? Very good, very good, very good. ल, धेरै साथीहरूले सही एन्सर मिलाइसक्नु भएको छ। ल, दिगो विकासका तीन मुख्य स्तम्भहरू कुन कुन हुन् त? यसको सही एन्सर के हो त साथीहरू? दिगो विकास आर्थिक रूपले धान्न सक्ने हुनु पर्यो एउटा, यो सामाजिक रूपमा स्वीकार्य हुनु पर्यो, यो पनि वातावरणीय रूपमा वातावरणलाई धेरै क्षति हुनु भएन, त्यो पनि वातावरणीय रूपमा एक्सेप्टेबल हुनु पर्यो। ल, यसको सही एन्सर के हो त? बी। बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल, 24वटा प्रश्नहरू थियो आज चाहिँ। 24वटामा कतिवटा मिलाउनु भयो एकचोटि कमेन्ट गर्नुहोस् त। होइन, हरेक वर्ष कहाँ चेन्ज हुन्छ? पञ्चवर्षीय योजना हो, 5-5 वर्षमा चेन्ज हुन्छ साथीहरू। ल, कसैले 17वटा मिलाउनु भएको छ, कसैले 20वटा, कसैले 15वटा। ल, 15वटा भन्दा माथि मिलाउनु भएको छ भने एकदम राम्रो हो। 15 नभनौँ यसमा, 17वटा भन्दा माथि मिलाउनु भएको छ भने एकदम राम्रो। सर आज इक्जामको फिडब्याक लिँदा कुन इक्जामको फिडब्याक लिनुभएको थियो राहुलजी? मैले हालेको हो र एन्सर होइन नि। ल, त्यो क्वेसनहरू पठाउनुहोस्, त्यहाँ चाहिँ के के छ म हेर्छु। र अझै तपाईँ सर एउटा क्वेसन सोध्छु, ल सोध्नु न सोध्नु। तपाईँहरूलाई अझै एउटा मैले के जानकारी गराएँ त? 14मा 10वटा। सर खरिदारको रिटर्नको क्लास कति? रिटर्नको क्लास महेश सरले अहिले भर्खरै मलाई फोन गर्नुभएको थियो, तर म क्लासमा थिएँ। अब एकचोटि कुरा गर्छु उहाँसँग, कुरा भइसकेपछि उहाँ आउने बित्तिकै क्लास चाहिँ रेगुलर रूपमा हुन्छ है। मर्निङ क्लास गर्नु होला नि सर? हुन्छ हुन्छ। र तपाईँहरूलाई नायब सुब्बा खरिदारको तयारी गर्न चाहँदै हुनुहुन्छ, नासु खरिदारको तयारी गर्न चाहँदै हुनुहुन्छ भने पम्पा एजुकेसन बेस्ट हुन सक्छ। नासु खरिदार, त्यसै गरी अब टिएससी शिक्षक सेवा आयोग लाइसेन्स, एसआई इन्सपेक्टर र अझै भन्नुपर्दा एनइए विद्युत प्राधिकरण र एनटिसी, यति प्रोग्रामहरू अहिले पम्पा एजुकेसनमा चलिरहेछ। यो प्रोग्रामहरूको लागि तपाईँहरू यो दिएको हेल्पलाइन नम्बरहरूमा मजाले सम्पर्क गर्न सक्नुहुनेछ है। ल, अरू केही छ? सर ब्याङ्किङको पनि क्लास स्टार्ट। ब्याङ्किङको अहिले चाहिँ जबसम्म हाम्रो के भन्दैछ सर, रारातालको यो 2990 हुन्छ, 2990 हुन्छ है, 2990 हुन्छ यसको उचाइ, 2990 करिब 3000 पनि भन्दा हुन्छ समुद्र सतहदेखि। ल, अरू केही छ क्वेसन? यसो साथीहरू, अब सबै रमन सरको क्लास भोलिदेखि हुन्छ, भोलिदेखि क्लास हुन्छ है। भोलिदेखि, भोलि 24 गते हो नि, 24 गतेदेखि उहाँको हुन्छ क्लास। मलाई चाहिँ फोन गर्नुभएको थियो, 24 गतेदेखि म रेगुलर क्लास लिन्छु। ल, अन्तर्राष्ट्रिय सङ्घ संस्थाको क्लासै कोर्सै कम्प्लिट गरिसकेको छ नि। ल सर, परीक्षा केन्द्र आएको हो सबै हो, त्यो आइसकेको हो। त्यो चाहिँ एकचोटि के भन्दैछ हाम्रो पेज अझै केही नयाँ नोटिसहरू आयो भने हामी चाहिँ परीक्षा केन्द्र भनेको यो यो ठाउँमा हुन्छ भनेर त्यसरी सूचना आइसकेको छ कार्तिक 15 गते। अरू केही इन्फर्मेसनहरू आयो भने त्यो फीहरू, एनइए को फीहरू के कति छ, अहिले डिस्काउन्ट अफरहरू छ, त्यो यो नम्बरमा सम्पर्क गर्नु। मलाई फी थाहा हुँदैन है, फी चाहिँ यो नम्बरहरूमा सम्पर्क गर्नु होला, कल गर्नु होला, म्यासेज गर्नु होला, उहाँहरू बाई स्ट्यान्ड तपाईँहरूलाई रिप्लाई गरिहाल्नुहुन्छ। ठिक छ, मर्निङमा सन्डेदेखि गर्छु साथीहरू, सन्डेदेखि। अहिले चाहिँ अरू अरू पनि कामहरू मेरो भइरहेछ, त्यही भएर। ल साथीहरू आजलाई यति गर्दै अब फेरि 7 बजे तपाईँहरूको हाम्रो रेगुलर क्लास भनेको जिकेको क्लास 7 to 8 जुन हुन्छ नि हो, त्यो आज 7 बजेदेखि अब फेरि म एकछिनमै तपाईँहरू समक्ष फेरि उपस्थित हुनेछु। अहिले चाहिँ त्यति बेरसम्मको लागि तपाईँहरू पनि पानी सानी खानुहोस्, हल्का फ्रेस हुनुहोस्। त्यति बेलासम्मको लागि बिदा लिए। हस्त, धन्यवाद। Thank you everyone, thank you so much. ल तपाईँहरूको पढाइ कस्तो भइरहेछ साथीहरू त्यो पनि भन्नुहोस् है। अब चाहिँ यसरी ल यहाँ चाहिँ फेरि के भन्दैछ यो अरू अरू त्यो के भन्दैछ guys who are earn money from online platform, त्यो के हो मैले बुझेन। त्यो भनेको कुनै कुराहरूको प्रमोसनहरू गर्दै हुनुहुन्छ भने यो एजुकेसन कन्टेन्टहरू छ भने त्यो हाल्नुहोस्, यता अनावश्यक कुराहरूको प्रमोसन चाहिँ नगर्नुहोस् है साथीहरू। ल यसो साथीहरू हाम्रो रेगुलर क्लास जुन चाहिँ पहिले जस्तो भइरहेको थियो नि दसैँभन्दा अगाडि, त्यो अब फेरि हाम्रो सबै सरहरू भ्याली आउने बित्तिकै फेरि निरन्तर हुन्छ है, फेरि त्यही रफ्तारमा हुन्छ, त्यही तरिकाले हुन्छ। सर घर अगाडि मेला छ, ल मेला छ भने यसो हो, इयरफोन लगाएर पढ्नुहोस् न, इयरफोन लगाएर पढ्नुहोस्। यदि इयरफोन छैन भने अब के भन्ने, मेला त्यसपछि जानुहोस्, मेला घुमेर आउनुहोस्, फ्रेस भएर आउनुहोस्। के गर्ने अब वर्षमा एकचोटि मेला, एक दुईचोटि मेला लाग्छ, अब त्यो पनि इन्जोय गर्नुहोस्, के हो र। पछि रेकर्डेड भिडियोको सेवा सुविधा छँदैछ पम्पा एजुकेसनमा, मजाले हेर्नु होला। हामी त चाहेर पनि अहिले मेला कतै भयो भने घुम्न मिल्दैन, किनभने क्लास लिनुपर्ने हुन्छ, तपाईँहरूसँग त अप्सन छ नि। ल ल thank you everyone, thank you so much. ल यदि डिस्टर्ब नै भइरहेछ भने जानुहोस्, घुम्नुहोस्, फ्रेस भएर आउनुहोस्, पढ्नुहोस्। त्यो धेरै प्रेसर लिएर, धेरै तनाव लिएर, एन्जाइटी डिप्रेसनको बिरामी भएर त्यसरी पढेर हुँदैन। मजाले तपाईँहरू फ्री तरिकाले पढ्नुहोस्, स्वतन्त्र तरिकाले पढ्नुहोस्। कुनै नयाँ कुरा सिकिरहेको छु, एक्स्ट्रा कुरा सिकिरहेको छु, पढाइ चाहिँ अब करले होइन रहरले एकदम इन्ट्रेस्टिङ तरिकाले पढ्नुहोस्, पढ्न मजा लाग्छ है। ल thank you everyone.
हुन्छ साथीहरू, सरलाई धेरै धेरै धन्यवाद भएको होस्। र विशेष गरी मैले तपाईँहरूलाई के भन्छु भने हाम्रो पम्पाज एजुकेसनको जतिजना पनि साथीहरू हुनुहुन्छ तपाईँहरूले मेन चाहिँ हाम्रो एपलाई डाउनलोड गर्नुहोला है। हाम्रो एपलाई मेन कुरा चाहिँ तपाईँहरूले डाउनलोड गर्नुहोला, पम्पाज एजुकेसनको एपलाई। यो एपलाई डाउनलोड गर्नुभएको छैन भने साथीहरूले आज नै डाउनलोड गर्नुहोस् है। विशेष गरी चाहिँ जतिजना साथीहरूले हाम्रो पम्पाज एजुकेसनको एपलाई डाउनलोड गर्नुभएको छैन, विशेष तपाईँहरूले एपलाई डाउनलोड गर्नुहोस्। र हाम्रो विशेष गरी चाहिँ हाम्रो फेसबुक लाइभमा जतिजना साथीहरू हुनुहुन्छ, आज कतिजना हुनुहुन्थ्यो भन्नुहोस् त, आज कतिजना चाहिँ नयाँ हुनुहुन्छ भन्नुहोला, एकचोटि कमेन्ट बक्स कमेन्ट गर्नुहोस् त, कतिजना साथीहरू चाहिँ नयाँ हुनुहुन्छ है, कतिजना साथीहरू नयाँ हुनुहुन्छ कमेन्ट गर्नुहोला। र विशेष गरी के भनिन्छ भने साथीहरू, अहिले हाम्रो पम्पाज एजुकेसनमा चाहिँ तपाईँहरूलाई मजाले क्लासहरू भइरहेको छ है। तपाईँहरूलाई हाम्रो बेलुका 4 बजेदेखि 6 बजेसम्म चाहिँ अझै पनि हामीले के गरिरहेको छौँ भनेदेखि अझै पनि हामीले प्रि क्वालिफाइङको है, प्रि क्वालिफाइङको चाहिँ हामीले अझै पनि एक्जामहरू लिइरहेको छौँ। मजाले तपाईँहरूले एक्जामहरू लिइरहेको छौँ। तपाईँहरूले यो एक्जाममा सहभागी भएर तपाईँहरूले मजाले पम्पाज एजुकेसनको एपलाई डाउनलोड गर्नुहोला। पहिलो कुरो चाहिँ पम्पाज एजुकेसनको एपलाई डाउनलोड गर्नुहोस् है। एपलाई डाउनलोड गरिसके पछाडिबाट तपाईँहरूले त्यहाँनिर रजिस्टर गर्नुभयो भने 4 बजेदेखि बेलुका 6 बजेसम्म तपाईँहरूलाई मजाले प्रि क्वालिफाइङको एक्जाममा चाहिँ तपाईँहरूले मजाले दिन सक्नुहुनेछ एक्जामहरू है। तपाईँले एक्जाम दिन सक्नुहुन्छ भनेदेखि तपाईँहरूले एडमिसन गर्नुभयो, अझै पनि एडमिसन गर्नुभयो भनेदेखि चाहिँ तपाईहरुलाई चाहिँ अझै पनि तपाईहरुलाई एकदमै सस्तोमा है, एकदमै सस्तोमा तपाईहरुलाई जम्मा हजारमा तपाईहरुले पाउनुहुन्छ। हेर्नुहोस् त, तपाईहरुले जम्मा हजारमा अझै पनि प्रि क्वालिफाइङको तपाईहरुले मजाले पढ्न पाउनुहुन्छ। तपाईहरुले यो हजारमा तपाईहरुले के पाउनुहुन्छ भने रेकर्डेड भिडियो पाउनुहुन्छ है, रेकर्डेड भिडियो पाउनुहुन्छ तपाईहरुले। यति मात्र नभएर पिडिएफ पाउनुहुन्छ, पिडिएफ नोट पाउनुहुन्छ, त्यो पनि च्याप्टर वाइज पाउनुहुन्छ के है। तपाईँले च्याप्टर वाइज पिडिएफ नोटहरू पाउनुहुन्छ, तपाईँले रेकर्डेड भिडियो पाउनुहुन्छ, तपाईँले पिडिएफ पाउनुहुन्छ, त्यो पनि च्याप्टर वाइज पाउनुहुन्छ साथीहरू है। मेन कुरा चाहिँ हेर्नुहोस् त, तपाईँले के के पाउनुहुन्छ त यहाँनिर जोइन हुने बित्तिकै तपाईँले रेकर्डेड भिडियो पाउनुभयो, च्याप्टर वाइज तपाईँले पिडिएफ नोट पाउनुभयो। यति मात्र नभएर तपाईँहरूले डेली एक्जाम पनि पाउनुहुन्छ, डेली एक्जाम पनि पाउनुहुन्छ। र तपाईँहरूले यति मात्र नभएर साथीहरू, तपाईँहरूले जति पनि हुन्छ क्लासहरूको फिडब्याक पाउनुहुन्छ तपाईँले है, फिडब्याक पाउनुहुन्छ, डेली जीकेको क्वेसन्सहरू सल्भ पाउनुहुन्छ है, क्वाड सेसन पाउनुहुन्छ। तपाईँहरूले यति धेरै पाउनुहुन्छ। जम्मा यतिको लागि तपाईँहरूले अझै पनि गर्न चाहनुहुन्छ भने जम्मा हजारमा तपाईँहरूले पाउनुहुन्छ साथीहरू। र त्यति मात्रै नभएर अहिले हाम्रो पम्पाज एजुकेसनमा अहिले हाम्रोमा विशेष गरी प्रि क्वालिफाइङको त हामीसँग छँदैछ। अहिले नासुको पढ्नुहुन्छ कि तपाईँहरूले है, खरिदार लिनुहुन्छ कि तपाईँहरूले, त्यस पछाडि सेक्युरिटी विभागको है, नेपाल पुलिसको लिनुहुन्छ कि तपाईँहरूले है, नेपाल पुलिसमा तपाईँले के को पढ्नुहुन्छ, तपाईँले असै लिनुहुन्छ कि तपाईँले इन्सपेक्टरको पढ्नुहुन्छ कि तपाईँले क्यारेट लिनुहुन्छ कि तपाईँले यति पाउनुहुन्छ भने यति मात्रै नभएर तपाईँले एनटिसी पढ्न पाउनुभयो, एनइए लिन पाउनुभयो है तपाईँले। त्यस पछाडि तपाईँले टिएससीको सबै कुराहरू पाउनुहुन्छ साथीहरू। यति क्लासहरू हाम्रो पम्पाज एजुकेसनमा अहिले धमाधम भइरहेको छ। तपाईँहरूलाई विशेष गरी हाम्रो दसैँको चाहिँ विशेष हामीले के गरेको थियौँ भने यो दसैँमा चाहिँ हामीले विशेष चाहिँ हामीले 30% चाहिँ हामीले अफ गरेको थियौँ है। 30% चाहिँ तपाईँहरूलाई डिस्काउन्ट गरेको थियौँ। तपाईँहरूले अझै पनि कल गर्नुहुन्छ, सम्पर्क गर्नुहुन्छ भने तपाईँले यो 30% डिस्काउन्ट चाहिँ अझै पनि पाउनुहुन्छ है, अझै पनि पाउनुहुन्छ यो 30% डिस्काउन्ट। यो 30% डिस्काउन्ट पाउनको लागि के गर्नु पर्यो भने तपाईँले अहिले नै कल गर्नुभए पनि हुन्छ अथवा तपाईँले वाट्सएप गर्नुभए पनि हुन्छ 9811332116 अथवा तपाईँले यस 9811332116 अथवा 9851357120मा तपाईँले अहिले नै कल गर्नुभयो भने पनि हुन्छ है। र तपाईँहरू विशेष गरी जति पनि जना पनि साथीहरू हुनुहुन्छ तपाईँहरू 7 बजेबाट फेरि है, हाम्रो 7 बजेबाट हजुरहरूलाई जिकेको क्लास हुन्छ। विशेष गरी अब फेरि कन्टिन्यू हुन्छ नेक्स्ट क्लासको लागि। नेक्स्ट क्लासको लागि हाम्रो के हुन्छ भने 7 बजेबाट है, 7 बजेबाट चाहिँ हाम्रो के हुन्छ त जिकेको क्लास कन्टिन्यू हुन्छ, हाम्रो जिके क्लास कन्टिन्यू हुन्छ। त्यही भएर जतिजना पनि साथीहरू हुनुहुन्छ हाम्रो फेसबुक लाइभमा हुनुभएको जतिजना पनि हुनुहुन्छ तपाईँहरूले यो नम्बरमा कल गर्नुहोस्, अहिले नै क्लास हेर्न सक्नुहुन्छ, अहिले लिनुहोस् तपाईँले के कस्तो लाग्छ है साथीहरू। ल आजको लागि हामी यति नै गर्नेछौँ है त। र अबको क्लासमा चाहिँ हजुरहरू 7 बजेको क्लासमा तपाईँहरू सबैजना आउनुहोला है त। र अन्य केही छ साथीहरू समस्या तपाईँहरूलाई? हाम्रो के भन्नुभएको छ भने पिडिएफ नोट कसरी पाउन सकिन्छ भन्नुभएको छ।